Are watching Latest Nepal.
नमस्कार हजुरहरू सम्पूर्णमा म आचार्य पण्डित पुष्कर खतिवडा तर्फबाट। समादरणीय भक्त सज्जन, हामी सदैव प्रत्येक दिन हजुरहरूको निमित्त श्री स्वस्थानी परमेश्वरीका दिव्य गुणगानले युक्त भएको श्री स्वस्थानी व्रत कथा हजुरहरूको माझमा लिएर उपस्थित हुने गर्दैछौँ। त्यसै क्रममा आज हामी श्री स्वस्थानी व्रतको 16औं दिनमा उपस्थित भएका छौँ र 16औं दिनका दिन हामी 16औं अध्यायका महात्म्यहरूलाई हजुरहरू माझमा राख्दैछौँ। आउनुहोस्, महात्म्य सुरु गर्नुभन्दा पहिले परमेश्वरीको भगवतीको दिव्य स्तुति गरौँ। त्यस पश्चातको प्रान्तमा हामी कथाभित्र प्रवेश गर्नेछौँ यो स्वस्थानीको दिव्य स्तुति पश्चातमा। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, कुमारको प्रादुर्भाव र तारकासुरको संहार गरेको कथा भनिसकेँ। हे अगस्त्य मुनि, अब म तपाईलाई गणेश प्रादुर्भाव भएको कथा सुनाउँछु। एक चित्त भई सुन्नुहोस्। सावित्री, गौरी, लक्ष्मीहरूले आफ्ना पतिदेवहरूसँग हामीहरूलाई रजस्वला, गर्भवती, सुत्केरी हुने र बालबच्चाहरूको झाडा पिसाबमा डुब्नुपर्ने कष्ट नपरोस् भनी सृष्टिको आदिकालमा नै वरदान मागेका थिए। त्यसै कारण यी देवीहरू निरन्तर पतिकै सेवा टहल मात्र गरिरहन्थे। कहिल्यै पनि पतिको सेवाबाट अलग रहनु पर्दैन थियो। अनि तर गर्भिणी, सुत्केरी आदि हुनु पर्दैन थियो। तर संसारमा गृहस्थको जीवन सन्तानको सुख ज्यादै महत्त्वपूर्ण सुख हो। हुन त सन्तान सुख केवल ममता मात्र हो, अन्तःकरणको एक अज्ञानपूर्ण वृत्ति विशेष हो। तैपनि के देवता, के मानिस, के पशु, के पंक्षी सबै नै सन्तान सुखको लागि सधैँ आकुल व्याकुल रहने गर्दछन्, चिन्तित रहन्छन्। तर सज्जन, सन्तान सुखको मार्ग कहिले पनि हुन सक्दैन। जसरी आत्मदेव नामका ब्राह्मणले सन्तानको मोहमा छटपटिनु पर्यो, रुनु पर्यो, कराउनु पर्यो, अनि ब्राह्मणले हेरेर भनिदिनु भयो, तिम्रो 7 जन्मसम्म पनि सन्तान छैनन्। तर सन्तानको कारणले गर्दाखेरि उहाँले अत्यन्तै दुःख पाउनु पर्यो। सन्तान भएर पनि उहाँले कति धेरै दुःख पाउनु पर्यो। गोकर्ण जस्तो सन्तान भए। त्यसै कारणले गर्दाखेरि गोकर्ण जस्ता सन्तान भए जसले उहाँलाई उद्धार गराए। तर आफ्नो सन्तान भने त्यो धुन्धुकारी, जुन धुन्धुकारीको कारणले गर्दाखेरि चाहिँ नि उनीहरूले मर्नु पर्यो, उनीहरूले आफ्नो जीवन गुमाउनु पर्यो। त्यसै कारणले गर्दा एउटा भनाइ छ हाम्रो नेपाली समाजमा, 12 छोरो 13 नाति, बुढोको धोक्रो काँधैमाथि भने जस्तो सन्तान जतिसुकै भए पनि, जतिसुकै धेरै भए पनि सज्जन, त्यो सन्तान माता पिताको सुखको कारण कहिले पनि बन्न सक्दैन। हाम्रो जीवन 2 दिनको छ, 7 दिन जुन दुई समयको छ, 24 घन्टासम्म हामी जिउने गर्छौँ। हाम्रो मृत्यु त्यही 24 घन्टाभित्रमा हुन्छ। आज बिहान 6 बजेदेखि भोलि बिहान 6 बजेसम्म हाम्रो 7 दिनको समय छ। आज शनिबारदेखि अर्को शनिबारसम्म हामी यही 7 दिनभित्रमा मर्छौँ, यो संसार छोडेर जान्छौँ। अनि सन्तान सुखको लागि सधैँ आकुल तैपनि मानिसहरू हुने गर्छन्, चिन्तित रहने गर्छन्। त्यसको लागि धर्म, कर्म, तीर्थ, व्रत, दान, धर्म, पुण्य जे जति गर्न सकिन्छ सो गर्न बाँकी राख्दैनन्। सन्तान सुखको चाहनाले भगवती पार्वतीजीलाई पनि आकुल गराएछ। हुन त कुमार जस्तो छोरो नभएका पनि होइनन्, तर उनलाई काखमा लिई खेलाइ बस्ने पार्वतीजीको मनको धोका पुरा हुन पाएन। किनभने कुमारलाई 7 दिनको उमेरमा प्रचण्ड पराक्रमी भई तारकासुरसँग सङ्ग्राम गर्न जानु पर्यो। त्यसै कारणले बालकलाई काखमा लिन, दुध खुवाउन, पुत्रप्रतिको जुन स्नेह गर्न छ, हँसिलो छोराको लाड प्यार गर्न पार्वतीलाई ज्यादै रहर लाग्यो। यो इच्छा केही पटक अव्यक्त रूपमा र केही पटक व्यक्त रूपमा महादेव छेउ पार्वतीले प्रकट गर्नुभएको हो।
तर पहिले नै रजस्वला र गर्भवती हुन दिशा पिसाब स्याहार्न नपरोस् भनी वरदान पाएकी हुनाले यी पार्वतीको सन्तान सुखेच्छा पूर्ण गराउन महादेवलाई ज्यादै अप्ठ्यारो परेको थियो। तर संसारमा तीनवटा हट सबैभन्दा अत्यन्तै कठोर हट छन् सज्जन। एउटा हो स्त्री हट, अर्को हो बाल हट र अर्को हो राजहट। यी तीनवटा हटको अगाडि जस्तोसुकै व्यक्तिले पनि, विद्वानले पनि, बलवानले पनि घुँडा टेक्नै पर्छ। त्यसै कारणले गर्दा आज भगवान शङ्करजी पनि घुँडा टेक्न बाध्य हुनुहुन्छ। जसको पूर्ति भएसम्म नभएसम्म यिनीहरू शान्त रहँदैनन्, बरु यसको परिणाम पछि जस्तो सुकै होस् तत्काल त्यो हठ आफूले भोग्नु भने जस्तो हुनैपर्छ। जसरी अदितिले कश्यप मुनिसँग हठ गरेको कारणले गर्दाखेरि त्यस्ता भयङ्कर दानवहरू उत्पत्ति भएका थिए, त्यस्तै गरेर पार्वतीले हठ गर्न थालिन्। उनलाई सन्तान सुख चाहियो चाहियो, त्यसमा पनि छोरो नै चाहियो। प्रतिदिन महादेवसँग छोरा काखमा लिने रहर लागेको कुरा भन्न लागिन्। महादेवले पनि के गरून् सज्जन, स्त्री हट पहिले बोक्न अनि यस्ता प्रकारले सन्तान जन्माउन, बालकको स्याहार सुसार गर्न, दिशा पिसाब धुन गाह्रो लाग्यो, त्यो दुःख गर्न नपरोस् भनी वर माग्यौ, हुन्छ भनी तिम्रो आकाङ्क्षा पूर्ण गरिदिएँ मैले। अब म कसो गरौँ? काखमा छोराछोरी लिएर आनन्दित हुन पहिला कहर नकाटी हुँदैन, कहर काट्न मन्जुर छेउ भने विचार गर्नु पर्ला भनी महादेवले भन्दा पार्वती माता भन्नुहुन्छ, हे नाथ, म कुनै कष्ट नभोगिकन सन्तान चाहन्छु, हजुरको निगाह भयो भने के हुन सक्दैन र? हजुर त सर्वसामर्थ्यवान हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसामर्थ्यवान हुनुहुन्छ हजुर। त्यसै कारणले गर्दा यस्तो पार्वतीजीको जिद्दी वचन सुनेर बिना दुःख कष्ट पार्वतीलाई सन्तान दिलाउने विचार गरी पुत्रेष्टि गर्ने प्रबन्ध गर्नुहुन्छ। चाहिने सामान तयार गर्न पार्वतीजीलाई नै आज्ञा गर्नुभयो, पार्वती तिमीले इच्छा गरेको सन्तान सुख पुरा गर्न पुत्रेष्टिको सरजाम जोर म असल असल ब्राह्मणहरूलाई बोलाउने प्रबन्ध गर्छु भनी महर्षि वशिष्ठ र गर्गलाई डाकिकन पुत्रेष्टिको साइत हेर्न लगाई दिनको टुङ्गो लगाई नन्दीलाई सप्तऋषि कहाँ पठाउनु भयो। यस्ता प्रकारले सप्तऋषिकोमा पुत्रेष्टिको निम्ता पठाउनु भयो। ब्रह्मालाई मुख्य आचार्य हुने निम्तो भयो। विष्णु सदस्य हुने भए, नारद देवल पर्वत जैमिनीहरू उद्गाता र सामवेद पढ्ने भए, वशिष्ठ होता भए, वैशम्पायन ऋषि चाहिँ आफ्नो शिष्यसहित भई ब्रह्मत्व काममा नियुक्ति गरिए। कुबेर र वरुण दान प्रदान गरी ढुकुटीको काममा खटिए। अन्नपूर्णा भान्साको प्रबन्धमा खटिनुभयो। यसरी देवता ऋषिहरू सबैलाई थरी थरीका कामको जिम्मा दिइएको छ सज्जन। आज पुत्रेष्टिको काम सुसम्पन्न भयो। प्रतिदिनको खानपानको देखरेख र ब्राह्मणहरूलाई सेवा शुश्रूषा गर्न आफै महादेव पार्वती श्रद्धासाथ लाग्नु भएको थियो। ल हेर्नुहोस्, आज जुन भगवानको एक कटाक्ष दर्शन गर्नको निमित्त हामी आतुर भाव विह्वल भएर रहिरहेका हुन्छौँ, त्यस्ता साक्षात् भगवान शङ्करजी आज आफ्ना पाहुनाहरूलाई खाना पस्किँदै हुनुहुन्छ, खाना दिँदै हुनुहुन्छ। सोच्नुहोस् त्यो दिव्य झाँकी कति आनन्दित होला, कति प्रफुल्लित होला, कति त्यो झाँकीको दर्शन गर्नको लागि लालयित होला। समादरणीय भक्त सज्जन, यस्तै प्रकारले अब पार्वती पनि यसरी शुश्रूषा गर्न लाग्नु भएको थियो। पुत्रेष्टि समाप्त भयो, ब्राह्मणहरूलाई दान दक्षिणा दिइयो। एकातिर नाचगान बजान चलिरहेको छ, अर्कातिर अन्न वस्त्र द्रव्यहरूको दान भएको छ। ऋत्विक समेतका ब्राह्मण र देव देवताहरू ऋषि महर्षिहरू सबैले भगवान पार्वती शङ्करलाई यथाशीघ्र पुत्र होस् भनी प्रसाद तिलक चढाए। ब्राह्मण भोजन गराई प्रसाद पाएको फुलमाला खोपीमा राख्न भनी पार्वती भित्र पस्नु भएकी त पलङमा सुन्दर बालक हात गोडा यस्ता प्रकारले फाली खेलिरहेको देख्नुहुन्छ र महादेवलाई बोलाउनु भयो। महादेवले पनि भित्र पसी पलङमा हेर्नुहुँदा सुन्दर बालक देख्नुभयो र यो पुत्रेष्टिको फल हो पार्वती, ल्याऊ यो बच्चालाई भनी उत्तम रेशमको वस्त्रमा राखी पार्वतीको काखमा राखिदिनु भएको छ। बालक रुन थाल्यो। जया विजया आदि पार्वतीका सुसारेहरू बालकको शब्द सुनेर खोपीमा आइपुगे र पार्वतीको काखमा यस्ता प्रकारले बच्चा देखे। महादेवको आज्ञा अनुसार ब्राह्मणलाई बोलाई जात कर्म गरियो। पुत्रेष्टि सिद्धिन नपाउँदैमा श्री महादेव र पार्वतीलाई छोरो भएको खबर स्वर्ग मर्त्य पाताल सबै ठाउँमा फैलियो। यस्ता प्रकारले जताततै खुसियाली मनाउन लाग्यो। हिजोसम्म एउटा दानवलाई मार्नको लागि एउटा सन्तानको प्रतीक्षामा सारा देवी देवताहरू यहाँसम्म कि भगवान स्वयं विष्णु पनि पर्खिएर बस्नु भएको थियो। तर आज त्यही महादेवको घरमा अर्को पनि सन्तान भएको छ। त्यो दिव्य उत्साह, त्यो दिव्य हर्षोल्लासका साथमा चाहिँ नि सबै देवी देवताहरू आएर नाचगान गर्न लागेका छन्। सज्जन, हर्षको त त्यहाँ पारावारै रहेन। को को आए, के के ल्याए, काममा लक्ष्मी र सरस्वती रेखदेख गरिरहेका थिए। सबै आए तर छायापुत्र शनि र शनैश्चर एक आएनन्। सबै आएको तर शनि नआएको कारण मात्र नआएको कुराले पार्वतीलाई कौतुकान्वित बनायो। शनैश्चर कहाँ खबर पुगेन र हो कि भनी पार्वतीले प्रश्न गर्दा थाहा पाइकन पनि नआएको भन्ने खबर आयो।
यसले गर्दा पार्वतीलाई अत्यन्त रिस उठ्यो। हेर्नुहोस्, आदिशक्ति माता पार्वतीलाई रिस उठिसकेपछि हामीलाई छोरो हुँदा संसारलाई हर्ष भयो, शनैश्वरलाई कति कारणले अफसोस भएछ। पार्वती माता रिसानी भएको कुरा छायापुत्र शनैश्वरले थाहा पाए, तर पनि उनी आएनन्। नआउनमा कारण भने पक्कै थियो सज्जन। शनैश्वरको दृष्टि ज्यादै घटिया हुन्छ, शनिको जेमा दृष्टि पर्यो त्यसको सर्वनाश हुन्छ। तसर्थ पार्वतीको नवजात सुकुमार बालकलाई शनैश्वर दर्शन गर्न चाहँदैनथिए। तर हुकुमको जवाब छैन, कालको ओखती छैन। पार्वतीको रिस शनैश्वरको लागि महाकाल बराबर हुन गयो। त्यसर्थ पछि जे जसो होला भनी कैलाश दरबारमा पुगी शनैश्वर हाजिर छ भनेर चढाएको बिन्ती श्री पार्वतीजीका समक्ष पुग्दा भित्र ल्याउनु भन्ने आज्ञा भयो र नजरानाको साथ शनैश्वर भित्र लगी आफ्नो कडा दृष्टि कसैमाथि नपरोस् भनी अधोमुख लगाई हिँडेका शनैश्वर भित्र पुगे। पार्वती तथा महादेव र नवजात बालकलाई समेत नहेरी भगवती मात भगवती पित मेरो दण्डवत छ भनी अधोमुख गरेर आफ्नो मुखलाई तल गरेर आफ्नो दृष्टिलाई तल गरिकन यस्ता प्रकारले अधोमुख गरिरहनुभयो। पार्वती माता भन्नुहुन्छ, हे शनैश्वर, मेरो छोरो कस्तो छ? शनैश्वरले बिन्ती गरे, माताजी क्षमा पाऊँ, छोरा पाइ बक्सेकोमा बधाई छ, खुसी छु, तर म अभागीको दृष्टि जेमा पर्छ त्यसको भलो हुँदैन भन्ने जाहेरै छ, त्यसर्थ बालकलाई हेर भन्ने आज्ञा नहोस्। पार्वतीजीले भन्नुभयो, हेर तिम्रो दृष्टि दोष अन्त होला, यहाँ हुने छैन, हेर बालक कस्तो छ भनी आग्रहका साथ प्रेरणा गर्नुभयो। अन्तमा प्रभु म लाचार छु, पछि यस तुच्छ सेवकप्रति कुनै अयब नलागोस् भनी शिर उठाइकन पार्वतीका काखमा रहेको नवजात शिशुको मुखमा दृष्टि लगाउनुहुन्छ। उनको दृष्टि पर्न साथै बालकको शिर बेपत्ता भयो। जब बालकको धड मात्र रही मुड बेपत्ता भयो अनि हाहाकार मचियो, रुवाबासी चल्यो। जब पार्वती शोक क्रोधले आकुल भई शनैश्वरप्रति उग्र रूप लिन लाग्नुभयो अनि महादेवले पार्वतीलाई सम्झाउँदै भन्नुभयो, हे पार्वती नरिसाउ, यिनको भुल होइन, यो तिम्रै हटको परिणाम हो, म बच्चालाई कुनै प्रकारले पनि बचाउँछु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चार दिशामा गई जो फेला पार्छौ त्यसको शिर छेदन गरी ल्याऊ भनी अराएर चन्द्रबाण सुम्पी पठाउनु भयो। गणहरूले हवस भनी चार दिशामा हेर्दै जाँदा धेरै बेरपछि त्यहाँ हात्ती फेला पारी श्री महादेवको आज्ञाले चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीको घिच्रामा लागि शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत जस्तो अति अग्लो भएको, यस्तो हात्तीको शिर लगी महादेवको मुख्यान्जी राखिदिएर हामीले यही पायौँ भनी बिन्ती गरे। तब महादेवले हात्तीको टाउको मूर्तिमा जोडी ज्याइदिनु भयो। त्यस मूर्तिको नाउँ गणेश रही पार्वतीको पुत्र भइरहे। त्यहाँपछि एक दिन महादेवले गणेश र कुमारलाई डाकिकन सज्जन आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुई गई सुमेरु पर्वत परिक्रमा गरी आओ। जो अघि यो संसारको परिक्रमा गर्ला, सुमेरुको परिक्रमा गर्ला, त्यसलाई म वरदान देऊला। यति भनिसके पछाडि श्री महादेवको आज्ञा सुनि कुमारले हवस् भनी तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी जानुभयो। कुमार गएका गणेशले देखे। अब कसो गरौँ भनी चित्त आकुल गरी आफ्नो वाहन मुसो छेउ गए। चिन्ताले आकुल भएको गणेशलाई मुसाले देखेर हे विनायक, किन त्यस्तो हुनुभयो भनी सोध्यो। तब गणेशले भने सुमेरु परिक्रमा गरी आओ भनेर भन्नुभएको छ मेरा माता पिताले, तर सुमेरु परिक्रमा गर्छु गरेर आउँछु भनी कुमार गएको वृत्तान्त कहे। अब म कसो गरौँ? त त्यस्तो म यस्तो, ठुलो पेट लामो सुँड भएको, हिँड्न सक्दिनँ, के गरौँ भन्ने यस्तो गणेशको वचन सुनि मुसो भन्छ, हे गणेशजी, तपाईँलाई ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तीनजना बसेको ठाउँमा गई अञ्जली बाँधी, हे पिता हे माता, मेरो सुमेरु पर्वत पनि हजुरै हो, सम्पूर्ण देवता पनि हजुरै हो भनी तीन फेरा परिक्रमा गरी प्रणाम गर्नु। सुमेरु भनेका यति नै हुन्, यो गर्नाले तिमीलाई वरदान होला भनी मुसोले भनेको सुनि गणेशले भलो भनी महादेव पार्वती गङ्गा तीनजना बसेको ठाउँमा गई अञ्जली बाँधिकन आफ्नै मातापिताको परिक्रमा गर्न लाग्नुभयो। मातापिताले सोध्नुहुन्छ, अरे गणेश, तिमी यो के गर्दैछौ? मैले त तिमीलाई सुमेरु पर्वतको परिक्रमा गरेर आऊ भनेको थिएँ, तर तिमीले हाम्रो परिक्रमा किन गर्दैछौ भन्दा गणेशजी आज्ञा गर्नुहुन्छ, हे माता, हे पिता, हे गङ्गा, हजुरहरू नै मेरो लागि त सम्पूर्ण थोक हुनुहुन्छ, जगतका पनि अधिपति हुनुहुन्छ। हजुर मेरो माता पिता नै मेरो लागि भगवान, मेरो लागि सुमेरु पर्वत भन्दा पनि महान, त्यसै कारणले गर्दा मैले हजुरकै परिक्रमा गरेको हुँ भनेर गणेशजीले अत्यन्त चातुर्यताका साथमा माता पितामा बिन्ती बिसाउनु भयो। तब महादेव अत्यन्त खुसी हुनुभयो अनि खुसी भइसके पछाडि गणेश तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्गीय मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गरे पनि सबैभन्दा पहिला तिम्रो पूजा नगरिकन गरेको कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेव छेउ भनिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार किन आइपुगेनन्? यति गङ्गाले भनेको वचन सुनि शम्भु आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो पुत्र कुमार आइपुग्छन्। यति महादेवको आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही चित्त गरी मेरो पुत्र कुमार चाँडै फर्की आइपुगोस् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी अनि 7800 पान, 7800 टुक्रा सुपारी, 7800 जाइका फुल, धूप दीप नैवेद्य सम्पूर्ण उपचार तयार गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसकेकी अर्घ दिई स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार आइपुग्नुभयो। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिन्। कुमारले महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी, हे पिता, म पनि वरदान पाऊँ भनी। यति कुमारले भनेको सुनि महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी सिद्धि नहोस् भनी वरदान दिनुभयो। यस्ता प्रकारले यो श्री स्वस्थानी व्रतकथाको 16औं अध्यायका सम्पूर्ण कथाहरू समाप्त हुन्छन्। तत्सत् श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याम व्रतकथायां गणेश जन्म वर्णनं नाम षोडशोऽध्याय। ओम भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नराश्च विवसुश्च दुर्गा यद् यद् च दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपाम अपरं न किंचित। हवस् त सज्जनवृन्द, भोलि हामी फेरि 17औं अध्यायका कथाहरूलाई लिएर हजुरहरूको सामु उपस्थित हुनेछौँ। तबसम्मको लागि म हजुरहरूबाट बिदा हुन्छु। हजुरहरूको समय शुभ रहोस्। जय श्री कृष्ण, राधे राधे, जय श्री स्वस्थानी माता।